तिमी आज गतिलो हुँदो भने जेएनजी वार हुन्थ्यो। जेएनजी आतंककारी हुन् भने कमरेड अग्रज तपाईहरुले चाहिँ सरकारमा बसेर जनताले कम आतंक गर्नु भएको छ? आतंक राज्य आतंक तपाईहरुले गरे हो। सत्तामा बसेर तपाईहरु राज्य आतंक गरे हो। यो आतंक देखा छैन। अनि तिम्रो घर नजले कि मेरो घर जल्छ?
सबै नेता घर जल्दै गयो।
मान्छे जल्न बाँकी छ। कम्युनिस्ट हो भने लाज मान्नु पर्ने तिमीहरूको सम्पत्ति भाग्यले पाउनु भएको छ जिन्दगी। विचार गर्नुहोस्। म पार्टी र झन्डाको र कसैको व्यक्तिगत विरोधी म कहिले पनि होइन। यो कानुन र यो संविधान नयाँको जेएनजीलाई पनि निकासा दिन्न निरौलाजी। बरु धारा धारामा कहाँनिर गल्ती छ लाहानु चौधरी भन्, तिमीहरूको पिएचडी वरिष्ठ अधिवक्ता आइज, बरु 7 दिन पैसा खर्च गरेर हजारौं मिडिया अगाडि धारा धारा केलाएर र परिस्थिति त्यो बेलाको निर्माणदेखि लिएर अहिलेसम्म युरोपियन युनियनको ड्रफदेखि अहिलेसम्म कुरा गर्न हामी रेडी छौँ। किनभने यो राष्ट्र रहेपछि तपाईँ हामी जात धर्म कानुन सबै कुरा छ। यो भूमि छैन, यो देश छैन भने तपाईँ हाम्रो हामी आइडेन्टिटी लेस हुनु भनेको who is you. प्रचण्डलाई आज अन्तर्राष्ट्रिय लेभलमा माधव कुमार नेपालसँग मिलेनन् भने उनलाई सिआइएले छोड्नेवाला छैन। यो कसरी थाहा पाएस् लाहानु चौधरी भन्नुहुन्छ, म तपाईँलाई एक दिनको फेरिस भनिदिन्छु। प्रचण्ड त्यहाँनिर विश्वासघात गरेका छन्। उनको परिवारलाई 50 लाख सबैले रेड नोटिस जारी गर्दाखेरि परिवार घुमाएर ठेक्ने आज मान्छे उनको लागि विरोधी। जसले 50 लाख मूल्य टोकायो, जसले माओवादीले मार्नुपर्छ भने अन्तर्राष्ट्रिय एजेन्सीसँग रिपोर्ट गर्यो, ती मान्छे प्रचण्डका प्रिय पात्र भए। त्यसैले त प्रचण्ड आज बाँच्नको निम्ति बान की मुनको श्रीमती र माधव कुमार नेपालको श्रीमतीको बहुत राम्रो दोस्ती थियो र सिआइएले त्यसकै लिङ्क अन्तर्गत र हामीलाई हाम्रो ज्यान मर्थ्यो, विधाता तैँले बचाइदिस्, तेरो कारण हामी बाँच्यौँ, नभए युएनले हामीलाई सद्दाम हुसेन गद्दाफी होइन बिन लादेन बनाइदिन्थ्यो भनेर तपाईँको त्यसको ऋण तिर्नलाई सिआइएले निर्देश गरेको दिशामा आज मिलेको यो अन्तर्राष्ट्रिय, बुझ्नुभयो। नेपालको कन्टेन्ट्समा त कम्युनिस्ट त यहाँ चाहिएकै छैन। यो त नेपाललाई जहिले पनि ट्रङ्गित बनाउनलाई मात्रै कम्युनिस्ट सिआइए रहहरू जन्माइरहन्छ। प्रचण्ड जेएनजी चलाएकै मान्छे हो, यसमा दुई मत एकदम हो।
एकदम हो,
किन हो भने हामी जन्मिन लाग्दा हामी जेएनजी एजका थियौँ क्या सबै।
सबै प्राय।
यो अवस्थामा बाबुराम जस्ताको आवश्यक बल्ल हो, बालेन जस्ताको आवश्यक यतिखेर हो, हर्क सम्पाङ जस्तो व्यक्तिको अहिले आवश्यक हो, घिसिङजीको आवश्यकता अहिले हो, बुझ्नुभयो हो, यो आवश्यकता हो देशमा। तर उसलाई लगेर मेरो पार्टी सम्लिन्छ र सबै मान्छे ओहिरो लाग्छन् भने यी खाइस रासपा सासप मैले सबैले भने क्या 16औं 17औं शताब्दी 18औं शताब्दीमा युरोपमा भनेका कुरा आज नेपालमा ठ्याक्कै त्यही हुँदैछ। हेर्नुहोस्, त्यो दिन यो नेताहरूको नलायकी र कर्मचारीको नलायकीमा वादिक नेपाल प्रहरी पनि थियो, वादिक कर्मचारी पनि थिए, वादिक तपाईँको नेपाली सेना पनि। अहिले जति पनि सरकारमा छन् ती सबै हाइजेक गरेका हुन्।
लवणजी स्वागत छ यता टिभीमा।
हजुर नमस्कार, धन्यवाद।
धेरै लामो समयपछि तपाईँ हामी संवादमा अगाडि बढ्यौँ, यो कुरा सबै दर्शकलाई थाहा छँदैछ।
हजुर
अब जेनजी आन्दोलन पछिको यो प्रकरण, चाडबाड पछिको यो एउटा राजनीतिक उथलपुथल अवस्था आएको छ। काङ्ग्रेस, एमाले, वाम एकता मिल्ने, सातौँ पार्टी मिल्ने, प्रचण्ड यता मिल्ने, आज करिब 40औँ वर्ष सहकार्य गरेका प्रचण्डका नजिकका पात्र तपाईँका झन् साथी हुनुहुन्छ र अब के हो तपाईँले बुझाइदिनु होला।
हजुर
जनार्दन शर्माले राम कार्कीलाई छेउमा राखेर प्रचण्डको एउटा चाहिँ नि अवसरवाददेखि लिएर सारा कमजोरी भएको कुरालाई औल्याउँदै उनले आज नयाँ प्रगतिशील एउटा अभियानलाई लिएर नयाँ नेपाल बनाउने घोषणासहित उनी चाहिँ पार्टी प्रचण्डबाट अलग भए।
हजुर हजुर
40 देखि 42 अथवा त्योभन्दा बढी वर्ष पनि हुनसक्छ है सहकार्य प्रचण्डसँगको।
हजुर हो
प्रचण्डलाई छोड्ने यी नजिकका पात्र पनि मानिन्छन्, अथवा तपाईँलाई झन् बढी थाहा छ कस्ता कस्ता व्यक्ति हुन् प्रचण्ड र जनार्दनको सम्बन्ध।
हजुर।
यिनीहरूले आज छोड्नुको कारण के हो? अझै पनि प्रचण्ड आऊ आऊ जनार्दन मिलौँ भनिरहेछन्, जनार्दन त लातै हानेर हिँडे, को हुन् जनार्दन?
यस्तो हो, भूमिगत कालमा त अहम भूमिका तपाईँको जनार्दनहरूको मात्रै होइन कि अग्रपन्थीमा फ्रन्ट पेजमा लड्नेहरू जनार्दन, उपराष्ट्रपति नन्दकिशोर पुन, वर्षमान, अब अग्निजीहरू सबैजना हुन्छ। महाराजीलाई दुई दुईचोटि जेल पनि हाले होइन, अझै पनि हालिरहेछन्।
अझै पनि हालिरहेछन्।
त्यो कतै न कतै महाराजीलाई जेल हाल्ने एउटा कारक तत्त्व त्यो हो भने महाराजीलाई जेल हाल्नुमा प्रचण्डको पनि अहम भूमिका छ। यो मेरो आरोप हो, बुझ्नुभयो। किन भन्दाखेरि म भले पार्टीमा छैन तर मेरो कुनै पनि कसैसँग व्यक्तिगत रिसिभी छैन क्या। मेरो सैद्धान्तिक हो मेरो दर्शन र पार्टीसँग र कुनै कुनै पनि माओवादी नेताको व्यक्तिगत मेरो कसैसँग रेसिपी नै।
तपाईँ पूर्व जनयुद्ध कमान्डर त हो नि, अनि खुल्याम छ। जनार्दनसँग नजिक पनि हुनुभएको थियो तपाईँ हो।
एकचोटि म भएको थिएँ, तर उहाँले पनि यही प्रचण्ड कुरा सुन्नुभयो या यो थारू यस्तै हो भनेर अरू कुरा सुन्नुभयो होइन हो नै।
40 वर्षमा प्रचण्डको पछि लाग्नुभयो हेर्दाखेरि।
अहिले पनि त्यो दर्शनको त ऊ मसिहा हो होइन, बाबुरामहरू यिनीहरू होइन, यसमा त दुई मत छैन। तर मेरो भनाइ के हो भने दुःख यस कारण लाग्छ, आज हेर्नुहोस् प्रचण्ड कसरी स्खलित हुँदै गए। गाह्रो त छ प्रचण्डलाई, त्यो हामीलाई पनि थाहा छ, त्यो हामीलाई पनि थाहा छ, गाह्रो छ प्रचण्डलाई अथवा गाह्रो छ पार्टीलाई, गाह्रो छ क्याडरहरूलाई, त्यो पनि थाहा छ हामीलाई। हामी बाहिर बस्ने जति सजिलो छ फेरि पार्टीभित्रकालाई गाह्रो पनि छ, यो बुझ्छौँ हामी, किन हामी बाहिर छौँ र हामी हेरिरहेछौँ। आज कसरी किन गए त भन्दाखेरि एउटा त के भयो भन्दाखेरि चार चारचोटि प्रधानमन्त्री बनेपछि मैले एकदम कहिलेकाहीँ तटस्थ बसेर विश्लेषण गर्नुपर्ने हुन्छ, सधैँभरि आक्रामक रूपले होइन। आज मैले तपाईँलाई आक्रामक पनि म विश्लेषण गरिदिन्छु, तटस्थ पनि गरिदिन्छु,
होइन, जनार्दन र प्रचण्डको सम्बन्ध किन क्र्यास भयो?
म त्यहीँसम्म आउँछु।
हामीले त युट्युबमा अहिले देखेको कमान्डर त्यो चाहिँ जनयुद्धकालमा जङ्गलमा बसेर उहाँको कमान्डिङमा चाहिँ भिडन्त गराउने प्रमुख व्यक्ति जनार्दन देखेको हो।
हजुर हजुर हजुर
अहिले पनि युट्युबमा देखिन्छ जनार्दनको भूमिका
हजुर, नै 2052देखि सुरुवात कालदेखि नै सैन्य फाँटको फ्रन्ट पेजमा काम गर्ने पात्र नै रुकुम रोल्पालाई ठेक्ने मध्येका प्रचण्ड सिंहजीसँग अन्तिमसम्म रहने कमान्डर जनार्दन उपराष्ट्रपति जब वर्षमानहरू होइन, महिलाको जयपुरी घरती होइन, एकदम एक्टिभ त्यो बेला।
एकदम एक्टिभ तगडा होइन।
अब सन्तोष बुढा किसानका अध्यक्षजीहरू पछि नै उमेरको कारणले पनि सेलाउनु भयो अथवा पार्टी अर्कै पिक्लियो होइन। त्यो बेलाको प्रचण्डलाई अति नजिक अति सहयोग गर्ने त्यो बेलाको मैले जनार्दनजीको सेरोफेरोको मात्रै मैले
अब यसै जोड्छु, प्रचण्डसँग नजिक भएर धेरै अवसर पाएका पनि त पात्र हुने जनार्दन भविष्य अघिल्लो दिनसम्म हेर्दा मन्त्रालय पाउनेदेखि लिएर पद पाउनेदेखि लिएर एउटा पावर पाउनेदेखि लिएर होइन।
यसमा दुई मत नै, यसमा दुई मत हजुर नै त्यो त यस्तो हो, म कहाँनिर कन्फ्लिक्ट भएँ र तर्सेँ पार्टीदेखि त मैले योभन्दा अगाडि धेरै कुरा मैले एक्सपोज गरेको छु होइन। प्रचण्डले एउटा कुरा कसैले विभेद कहाँनिर गरेको छैन भने कोही विमति राख्यो भने मिलाउनु मिल्ने छ, सही कुरा हो भने उसले ठाउँ पनि दिएको छ है, यसमा दुई मत छैन। लास्टसम्म सबभन्दा ठाउँले उपयोग गर्ने पात्र हुन् भने त्यो बेल्ट मध्येका नेताको सही उपयोग के अरे एकदम बढी मात्रा बेनिफिट लिएको हो भने महाराजी, जनार्दनजी, के अरे तपाईँको वर्षमान पुन कमरेड, नन्दकिशोर पुन कमरेडहरू हुन्, बुझ्नुभयो। यी कमरेडहरूले यतिजनाले बढी लिएर रुकुम रोल्पाको 2052 सालदेखि र राज्य सबभन्दा बढी खनेको त्यहाँ थियो र ठेकेका पात्र पनि हुन्, यसमा दुई मात्र होइन, बुझ्नुभयो। स्टिल अहिलेसम्म उहाँले साथ दिए। अब प्रचण्डजीको स्खलन हुनुको दुईटा तिनवटा कारण छ, म तपाईँलाई टटकारो रूपमा भन्नेछु। एउटा त चारचोटि प्रधानमन्त्री बन्दा पनि आतङ्ककारीको बिल्ल भिराउन मुखले भनुन् या नभनुन् या प्रचण्डजीको अगाडि जिउ हजुरिया गरेर मुखनिर भने त पछाडि चरित्र धेरैपल्ट आतङ्ककारीको नेतै हो भनेर तपाईँको पुलिस, आर्मी, प्रशासन, कर्मचारी, न्यायपालिका अथवा तपाईँको एनजिओ, आइएनजिओ या अन्य शिक्षा क्षेत्रमा बुद्धिजीवी ल्याउन काम गर्नेले अगाडि चाहिँ जिउ प्रधानमन्त्रीजी भन्ने पछाडि भएपछि कुरा काट्ने एउटा गरे। र प्रचण्डजीको यो एउटा कारण। दोस्रो कारण के हो भने प्रचण्डजीले आफ्नोलाई चाहिँ मान्यता नदिने, के लाटले हो चाप्लुसीले मान्यता दिने होइन। त्यो मूल्याङ्कन जो समिति छ त्यो मूल्याङ्कन समिति भनेको सब चरमचुली अवसरवादीहरू छन्, त्यही भएर आज पार्टी यो ठाउँमा छ। सही नेतालाई मूल्याङ्कन गर्न जानेनन्। मोर्चाको हिसाबले जातीय इन्भल्भमेन्टको रिप्रेजेन्टको मामलामा सांस्कृतिक रूपमा, भौगोलिक रूपमा यी सबै जजमेन्ट गर्न सकेनन्, किन एउटा अध्यक्षले सबै कुरा गर्न सक्दैन। विभिन्न अङ्ग छ पार्टीको, त्यो अङ्गहरूमा सब अवसरवादी र भ्रष्टाचारी र विभिन्न माफिया ग्याङले तस्करीहरूले चलाएका मान्छे त्यहाँ चाहिँ हस कमरेड हस कमरेड भन्दै गरेर बिगारे। एउटा यसैमा अर्को छ लास्टमा जो नेपोकिट परिवारवादमा आफ्नो पुस्तेनीलाई हस्तान्तरण गर्दा जनयुद्धभरि जनताको छोरालाई र जनतालाई तपाईँको सिरो पारेर मेरो यिनै हुन् मान्छे भन्दै हिँड्ने, जब अवसर र राज्यमा आइसकेपछि यो कुरालाई प्रचण्डले माइनस गरे, यस कारणले स्खलन हुनु पर्यो।
नेपो त अहिले त्यसैको प्रतिक्रिया छ, जेनजीको कुरा त थाहा छँदैछ होइन, त्यसैको कज।
हो नै त मतलब त्यहाँ रूप निस्क्यो, कच देखियो नि त होइन, छोरीहरूले यसो गर्दाखेरि ज्वाइँहरूले गर्दाखेरि।
तर अहिलेसम्म जनार्दनले त साथ दिँदै आए नि, प्रचण्ड प्रचण्ड भन्दै आएका थिए नि।
अनि यहाँ सुन्नु नै दिँदै आएको हुन्, दिँदै मतलब मैले कारण
अनि अहिले आरोप लगाएर छोड्नु कतिको जायज मान्छे जनार्दनलाई? त्यसो त जाउँ न हामी
यहाँ सुन्नुहोस्, किन भन्दाखेरि नै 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 यस्तो हो नि त, त्यो कुरा कस्तो पार्टी कसरी कमजोर हुँदैछ त सुरुदेखि अन्तिमसम्म रहने मान्छेलाई थाहा छ, पछि आउने त्यो लीलामणिलाई थाहा हुन्छ, त्यो नारायण काजीलाई थाहा हुन्छ।
40औँ वर्षसम्म प्रचण्ड पछि हिँड्ने हो, नारायण काजीलाई थाहा हुन्छ हो, यही छ समस्या।
अनि यो के अरे आतङ्ककारी हुन् भनेर पास गराउने विपक्षीको रूपमा सिग्नेचर गर्ने माधव कुमार नेपाल कमरेडलाई थाहा हुन्छ त सन्तोषजी? हुँदैन नि।
हुँदैन,
त्यो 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 समग्र विगत कार्यकर्ता र अहिलेसम्मको ऊ पोख्न चाहिँ पोख्नु भएको हो जनार्दनजीले, बुझ्नुभयो? त्यो हो कारण के त्यो सही नै मानिन्छ।
त्यसलाई सही नै मानिन्छ एक हिसाबले। तर अहिलेसम्म त उसको पछि लगाएर पावर शक्तिको दुरुपयोग त गरे
अनि यहाँ सुन्नुहोस्, अब म भन्छु बाध्यता अन्तर्राष्ट्रिय गाह्रो के छ भने प्रचण्डजीलाई तपाईँको त्यो बेला शान्ति प्रक्रियामा नेकपा एमालेको ठुलो अहम भूमिका छ। आधा जति वामदेवजीले लगायत वामदेवजीकै पार्टी फुटाएर गएका राधाकृष्ण मैनाले सिपीसँग रहेका केही ग्रुपहरू तपाईँको माओवादीमा आयो, बुझ्नु, विद्यार्थीदेखि लिएर मजदुरदेखि लिएर तपाईँको पार्टी केन्द्रीय कमिटीमा आएको हो। त्यो लगानी नेकपा एमालेको र एक त केन्द्र मसालको होइन, मालेमाको, मार्क्सवादीको, त्यसपछि गएर जनमोर्चा, राष्ट्रिय संयुक्त जनमोर्चाको ठुलो हात छ। बाबुराम यता आइसकेपछि है, हामी सहितमा हामी त्यही लाइनमा त आएका हौँ। तर त्यो के गर्यो भने प्रचण्डजी क्षुद्र हुनुको कारणले गर्दा उहाँको एउटै कमजोरी छ, त्यो मान्छे अलिक ठिक थिएन अध्यक्षजी, त्यो त यस्तो छ नि, यसरी गएको नि, त्यसलाई कारवाही गर्नु पर्यो, हुन्छ म गर्छु भनेर यो गल्ती प्रचण्डको एकदम नराम्रो सुरुवातदेखि नै, भरत दाहालदेखि सुरुवात भएको छ यो कुरा होइन।
सुरुवातदेखि नै बाबुराम
बाबुराम, जयकृष्ण गोयल होइन, तराई जनतान्त्रिक, उपेन्द्र यादवजी होइन, त्यसपछि गएर त मणि थापाजीहरू, त्यसपछि हामी आयौँ ठरवट लक्ष्मण थारू र म निस्किँदाको ग्रुपमा होइन, त्यसपछि फेरि मातृकाजीहरू गर्नुभयो, के अरे सरी मातृका पछि अगाडि ऊ गर्नुभयो, हाम्रो वैद्यबाहरू गर्नुभयो होइन, नेत्र विक्रम कमरेडहरू, अनि बल्ल मातृकाजी कमरेडहरू आउनुभयो। यावत किसिमको जो फुट्यो, अरू पनि फुटेछन्, आहुटीजी लाग्नुभयो उता होइन। यो सबै हेर्ने भने प्रचण्डले पहिला सुरु त पार्टीको अलिकति लिक हुने र कसैले कम्प्लेन गरिदियो भने निकाल्ने र आरोप लगाइदिइहाल्नेहरू, कस्ताले आरोप लगाए म धेरै जान्न। यो मजदुर विभागका जति पनि थिए शालिग्राम जमरकट्टेलका लाइनकाहरू, यिनीहरू के गरे त भन्दाखेरि झुनझुनवाला, गोयलवाला, खेतानहरू, अग्रवालहरूले कम्प्लेन गरिदियो भने त्यो सिधा प्रचण्ड कहाँ कम्प्लेन गर्ने कि, किन दाना पानी जुटाउने मान्छे हो। यस्ताले गर्दा पनि पार्टी बिग्रेको हो। आज यो प्रचण्डको आइडीमा पठाइदिनु होला र सबै माओवादीको आइडीमा पठाइदिनु होला। यो कारणले पनि प्रचण्ड के अरे स्खलित हुनु, अनि किन गए उसकोमा एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा ऊ छ, त्यो म भन्छु तपाईँले। अनि यो कुरादेखि वाग्दिक पार्टीहरू भए, मतलब सैद्धान्तिक विचलन त्यहीँबाट
होइन, हजुरले भने जस्तो प्रश्न बेला बेला जनार्दनले उठाइराखेकै हुन् विभिन्न कालखण्डमा हो।
उठाइराखेका छौँ।
अहिले आजको दिनसम्म
बेला त्यो मात्र होइन, म बाहिर हुँदा पनि धेरैचोटि म नेकपा माओवादीका हरेक नेताहरूको मैले इन्टरभ्यूहरू हेर्थेँ क्या, सबैको, इभन माधव कमरेडको पनि म हेर्थेँ क्या, माधवजीको पनि क्या हेर्थेँ क्या, म के भन्दा रहेछन् भनेर होइन। अनि डाक्टर के अरे सुरेन्द्र कार्की पार्थ छेत्री दाईको पनि म हेर्थेँ, उहाँले सैद्धान्तिक रूपले विश्लेषणात्मक हिसाबले राम्रो मिठो उहाँले मुद्दा उठाउनु भएको थियो क्या। अनि कार्यकर्ता कस्तो भयो भने जो दाना पानी जुटायो, जसले चाप्लुसी गर्यो, चुग्ली गर्यो, अनि मूल्याङ्कन सेक्टरहरू कस्तो आउने, त्यस्तै त्यस्तै माफिया ग्याङ, तस्करहरू, अपराधीहरूको ग्याङले मूल्याङ्कन सेक्टरमा मान्छे पठाउँदै जाँदाखेरि यो तपाईँको भयो। हो बाधा अर्चना त भयो त। म भन्छु प्रचण्ड त्यहाँनिर विश्वासघात गरेका छन्। उनको परिवारलाई 50 लाख सबैले रेड नोटिस जारी गर्दाखेरि परिवार घुमाएर ठेक्ने आज मान्छे उनको लागि विरोधी, जसले 50 लाख मूल्य टोकायो, जसले माओवादीले मार्नुपर्छ भने अन्तर्राष्ट्रिय एजेन्सीसँग रिपोर्ट गर्यो, ती मान्छे प्रचण्डका प्रिय पात्र भए। त्यसैले त प्रचण्ड आज बाँच्नको निम्ति बान की मुनको श्रीमती र माधव कुमार नेपालको श्रीमतीको बहुत राम्रो दोस्ती थियो र सिआइएले त्यसकै लिङ्क अन्तर्गत र हामीलाई हाम्रो ज्यान मर्थ्यो, विधाता तैँले बचाइदिस्, तेरो कारण हामी बाँच्यौँ, नभए युएनले हामीलाई सद्दाम हुसेन, गद्दाफी होइन बिन लादेन बनाइदिन्थ्यो भनेर तपाईँको त्यसको ऋण तिर्नलाई सिआइएले निर्देश गरेको दिशामा आज मिलेको यो अन्तर्राष्ट्रिय, बुझ्नुभयो?
यतापट्टि त्यसो भए जनार्दनको चाहिँ उज्जवल भविष्य छ आजबाट, प्रगतिशील नेपाल होला के हो त?
यस्तो छ हुन त यहाँ सुन्नुहोस्, होइन
गलत गरे जनार्दनले अथवा अझै पनि प्रचण्डले आउनुहोस् मिलौँ भनिरहेछन्?
यहाँ सुन्नुहोस्,
राम कार्की सहितको कुरा छ यहाँ।
नेपालको कन्टेन्ट्समा त कम्युनिस्ट त यहाँ चाहिएकै छैन। यो त नेपाललाई जहिले पनि ट्रङ्गित बनाउनलाई मात्रै कम्युनिस्ट सिआइए रहहरू जन्माइरहन्छ। खास भन्नुहुन्छ नेपालमा कम्युनिस्ट आवश्यकै होइन। यिनको व्यवहारले आवश्यक हो। अर्ध औपनिवेशिक देश, अर्ध औद्योगिक क्षेत्र, अर्ध कृषि क्षेत्र होइन, विकास उन्मुख हुनुको कारणले आवश्यक हो। तर यहाँका वामपन्थीको चरित्र हेर्नुहुन्छ भने यो देशमा आवश्यक होइन। बदनियत सब बदनाम गरेर राखे। त्यस कारण त चाइनाले पटक पटक भनिरहेछ सब दलाल हुन्, न कोही त्यहाँ प्रजातान्त्रिक नेता छन्, न कोही वामपन्थीका कुनै कम्युनिस्ट।
त्यसो भए तपाईँ पूर्व लडाकु भएको नाताले सम्झिनुहोस् इतिहासदेखि अहिलेसम्म प्रचण्डको साथ कि जनार्दनको साथ अहिले तपाईँलाई?
यी दुइटै मेरो विरोधी हुन्। यो थारूलाई सिध्याउन पाए हुन्थ्यो भन्यो मेरो लागि नै पार्टी, मैले अघि भनिसकेँ सुरु, म पार्टी र झन्डाको र कसैको व्यक्तिगत विरोधी म कहिले पनि होइन।
त्यो व्यक्तिगत कुरा भयो।
यी सब मेरा अग्रज हुन् र सँगै मर्न हिँडेका पनि हौँ होइन, जो छ एकपल्ट बुझ्नुभयो।
एकपटक देशका लागि
तर यी सब अन्तर्राष्ट्रिय एजेन्सी हुन्।
त्यसकारण म चाहिँ कम्युनिस्ट भए वामपन्थी भए पनि म चाहिँ माटोलाई टिका लाएर म राष्ट्रवादी भएको हो। किनभने यो दुई कुरा गर्न सकिँदैन बलात्कार, एउटा बहिनी, एउटा आमा, एउटा चाहिँ जन्मभूमिलाई बलात्कार गर्न सकिँदैन निरौलाजी। म त्यसको टिका लगाएको कारणले हो। किनभने मैले भनेको छु यो राष्ट्र रहेपछि तपाईँ हामी जात धर्म कानुन सबै कुरा छ। यो भूमि छैन, यो देश छैन भने तपाईँ हाम्रो हामी आइडेन्टिटीलेस हुनु भनेको who is you as a like you human but who are you भनेर प्रश्न गर्छ। तिमी मान्छे त हो, कुन देशका हो, के हो, तिम्रो आइडेन्टिटी के हो भनेर खोज्छ। त्यहाँदेखि म त्यता नलागेको कारणले गर्दा यिनीहरू म दलाल देख्छु, म कसैको पक्ष लाग्दिनँ। यी पात्रहरू आफ्नो आफ्नो व्यक्तिगत स्वार्थमा भएपछि भएको। अब एउटा कुरा यो प्रसङ्गको लास्टमा कुरा गर्छु, यो क्वेसनको प्रश्नको तपाईँको उत्तरमा कहाँनिर चित्त दुख्यो भने जनार्दन कमरेडलाई जब अर्थमन्त्री भइसकेपछिको जो काण्ड आयो नि, नैतिक रूपमा जो राजीनामा दिनु पर्यो नि, हो त्यहाँनिर बढी चित्त दुख्यो। किन भन्दाखेरि काङ्ग्रेस र एमालेको यत्रा ठुला ठुला करप्सन हुँदाखेरि फिडब्याक लिन नसक्ने, तर आफ्नै उसमा चाहिँ राजीनामा दिनुहोस् भन्न जो लगायो नि, जस्तै फेरि प्रचण्डजीलाई मात्रै परेन यो झट्का, यो झट्का काङ्ग्रेसलाई पनि पर्यो कान्छा लामाको बारेमा, यो झट्का केपी ओलीलाई पनि पर्यो तपाईँको गोकुल बास्कोटाको बारेमा। त यहाँ के बुझ्यो भन्दाखेरि हामीले जेएनजे भाइ बहिनीले नेभोकिटको आरोप त लगाए, तर पार्टीभित्र पनि नेभोकिट त रहेछ नि त भन्ने कुरा यो तिनटै कार्यक्रममा या तिनटै कारबाहीमा तपाईँको देखिन्छ। एउटा जन्मिँदै मात्र नेभोकिट हुँदैन रहेछ, पार्टीको पनि नेभोकिटहरू रहेछन् भन्ने कुरा त्यहाँनिर देखिन्छ, झल्किन्छ। अनि त्यही कारणले गर्दाखेरि उहाँलाई तैपनि एउटा सैद्धान्तिक रूपले पार्टीको एउटा विधि अन्तर्गत ट्र्याकमा ल्याउनको लागि कुरा गरौँ भन्दा प्रचण्ड कहाँ मान्थ्यो? किन प्रचण्डलाई आज अन्तर्राष्ट्रिय लेभलमा माधव कुमार नेपालसँग मिलेनन् भने उनलाई सिआइएले छोड्नेवाला छैन। किनभने एमसिसीको पैसा पनि घिचिसकेका छन् बिआरएले कम नगरिकन, बिआरआई पास नगरिकन।
त्यही भएर बाध्यतावश मिल्दैछन् अहिले।
त्यस कारणले सिआइएले यिनले छोड्नेवाला छैन। जो सिआइएको यो कसरी थाहा पाएस् लाहानु चौधरी भन्नुहुन्छ, म तपाईँलाई एक दिनको फेरेस भनिदिन्छु। म अब प्लेनको टिकट काट्ने, को को जाने, हापुरे चिठी लिएर भन्दाखेरि वार्ता भङ्ग भयो भनेर भरत ढुङ्गाना दाई बिचरा शहीद भइहाल्नुभयो। अनि उहाँ र म गयौँ, जहाँनिर मान्छे जलेको थियो नि पेन्टागननिर टिनकुनेनिर त्यो सब मिल हो, त्यहाँ चाहिँ नेकपा एमालेको कट्टर मान्छेको त्यो सब मिल थियो। त्यहाँ हामी गयौँ, स्टेटमेन्ट पेल्न लेख्न गर्न सबै त्यहीँबाट। अनि त्यहीँबाट प्लेन टिकट काट्नु थियो। अनि के भन्नु, भोलि उहाँ गइहाल्नुहुन्छ, त्यो साहु जान्नुपर्ने क्या, नाम I don't know him, तर साहुको नाम के मलाई थाहा छैन। नेकपा एमालेको बासुगिरी हुँदाखेरि आर्थिक विभागमा रहेछन् ती। अनि त्यो कुरा भइसकेपछि भोलि जाने कसको केपी ओलीको र यता सिआइएबाट चाहिँ माधव कमरेडको श्रीमतीले मिलाउनु हुँदो रहेछ बान की मुन, अब आउने महासचिवको युएनको महासचिव हुने प्रोटोकलका मान्छेको श्रीमती राम्रो छ, उहाँ त सबै मिलाउने, उत्तर कोरिया नजाने दक्षिण कोरियामा चाहिँ मिलाउनु हो। म त्यहाँदेखि थाहा पाएँ कि यिनको लिङ्क त्यहाँ रहेछ भन्ने कुरा कि त्यहाँ पोल खुल्यो क्या, हाम्रो टिकट कटाउने हापुरेको चिठी बोकेर जाने उसमा, किन हामीले वार्ता भङ्ग गरिसकेका थियौँ, अनामनगरको वार्ता सचिवालय कार्यालय बन्द गरिसकेका थियौँ। अब हामी चाहिँ हापुरे र उहाँ नेपालगञ्ज हुँदै हापुरे लाने भन्ने कुरा भएको थियो। र त्यो दिन दुईवटा कुरा मात्रै थियो, सिआइएले यस गर्ने इन्डियाको रोहबरमा युएनले, अनि अर्को चाहिँ चाइनाले यस गर्ने मौनता रहेर, अनि दरबारले चाहिँ कमल थापालाई रोजेको थियो कि दरबारले पनि सिङ्गल ग्रिन सिग्नललाई दिने, कसरी दिने भनेर हेर्नुहोस्। त्यो बेलादेखि थाहा पाएँ। त्यही भएर मैले माधव कुमार नेपालसँग टाँसिनुको बाध्यात्मक अवस्थाहरू जो जनयुद्धकालमा हाम्रो ज्यान बचाउनलाई तपाईँको पारिवारिक या तपाईँको आफ्नो जो हैसियत थियो, एमाले महासचिव हुनुहुन्थ्यो उहाँ होइन, त्यो बेलाको हैसियतले काम गरेको कारणले अब त्योभन्दा विकल्प पनि छैन। किन केपीसँग जाउँ त, पहिले झट्का खाइसक्नुभयो, बुझ्नुभयो। एक अर्को कुरो यहाँनिर बठ्याइ कुरा छ, म तपाईँलाई अझै गहन विषय भनिदिन्छु लास्टमा एउटा। किनभने माधव कुमार नेपाललाई यही गर्नको लागि पनि प्रचण्डले त्यहाँबाट फुटाएका हुन् क्या।
त्यो बेला
त्यो बेला यो कुरा सहज रूपमा यहाँहरूले आग्रह गर्न सक्नुहुन्छ, हेर्नुहोस् है।
भनेपछि प्रचण्ड अहिले भन्दैछ नि यति बेला जेन्जीको मर्म र भावना त मेरो मर्म र भावनासँग मिल्यो, त्यही भएर म जेन्जीसँग मिलेको हो, म हुँ देश बनाउनु जेन्जीसँग भन्दैछन् प्रचण्ड। कतिको पत्याउनुहुन्छ तपाईँ यो?
यो कुरामा दम पनि छ, हास्यास्पद पनि छ है, दम पनि छ फेरि है।
भन्नुहोस्।
म तपाईँलाई भन्छु, यदि अहिलेको जिएनजी पुस्ताले के बुझ्नुपर्छ भने प्रचण्ड जिएनजी चलाएकै मान्छे हो, यसमा दुई मत एकदम हो।
एकदम हो,
किन हो भने हामी जन्मिन लाग्दा हामी जिएनजी एजका थियौँ क्या, सबै 10 वर्ष 12 वर्ष 13 वर्षसम्मको केटाकेटी लागेकै हो।
सबै प्रायः। हो हो,
जनसेना जम्मै टिनेजर्सहरू थिए हेर्नुहोस् है।
स्कुलबाट गएकै हो।
हो, जनार्दनजीहरू लगायत हामी अलिक पाकाहरू सेकेन्ड इयरका के अरे थर्ड इयरका, हामी तेस्रो वरीयतामा पर्छौँ है, फेरि हामी उमेरमा तेस्रो पर्छौँ कि तेस्रो पुस्ता, जनार्दन सेकेन्ड पुस्ता पर्नुहुन्छ। त्यो लेभलकाहरू सबैजना तपाईँको जेएनजीहरू थिए क्या, किनभने जति पनि जनसेनाहरू थिए सबै जेएनजी थिए, जेएनजी उमेरकै थिए, नयाँ पुस्ता थिए, नौलो पुस्ता थिए, टिनेजर्सहरू थिए हेर्नुहोस् है। त्यसकारण he's a perfect person त्यो मामलामा है, यो मामला दम छ उनको, बुझ्नुभयो। तर हो एउटा कुरा उहाँले जबरजस्त भन्नुभयो, प्रत्यक्ष निर्वाचनमा जाने कार्यकारी प्रमुखमा यदि यही कानुनमा, यही निर्वाचन कानुनमा, यही सन्पातिकमा र यही दलाली चारवटा राष्ट्रपति गए, के अरे सरी दुई दुई कार्यकाल गरेर दुईचोटिको राष्ट्रपति उपराष्ट्रपतिहरू जानुभयो, सबै दलाल आए।
हो।
दुईजना व्यक्ति, तिनजना व्यक्ति बाहेक म तपाईँले भनिदिन्छु, म नामै भनिदिन्छु, म पर्सनली रेस्पेक्ट गर्छु। अहिलेको राष्ट्रपति त बिचरा गिर्जाले पेलेको पेले गरेको मान्छे परेछ होइन, बिचरा गिर्जा नमरुन्जेलसम्म सभापति पनि पाउनु भएन होइन। अनि त्यसपछि गएर अहिले बिचरा उपराष्ट्रपति जो हुनुहुन्छ रामसेवक शाहजी, बिचरा उहाँ अति सोझो हो, टिचर हो, सामान्य किसान हो, बुझ्नुभयो, तर बुद्धिजीवी हो मान्छे चाहिँ होइन। ऊ भनेको शालीन मान्छे हो हेर्नुहोस् है। अहिलेकोमा दुइटै त्यही भएर मिलेको छ। अब विद्या महामहीजी हुँदाखेरि त एउटा पार्टीको दलाली त गरेनन्, आफ्नो स्ट्रङ लिएर तपाईँको पार्टीको सिद्धान्त बोके त हो उपराष्ट्रपति नन्दकिशोर पुन कमरेड होइन। अब विद्याजीको आफ्नै पीडा थियो, शहीद परेर एउटा नेता होइन। तर मैले के भने भने विद्या र नन्दकिशोर पुन महामहीलाई दुइटै अग्रजलाई, म दुइटै अग्रजहरूलाई एक ठाउँमा रेस्पेक्ट गर्छु पर्सनली। नागरिकता विधेयकमा चाहिँ अडान चाहिँ दुईवटा कमरेड लिएन, त्यसकारण मैले चाहिँ त्यो बेला चाहिँ बुद्धि पुर्याएको छैन दुईवटा पात्र भन्छु, बुझ्नुभयो। तर त्योभन्दा अगाडिको उहाँले पनि सक्नु भएन, डाक्टर रामवरण महामहीले पनि सक्नु भएन, कानुनको यत्रो न्यायाधीश भएर परमानन्द झा महामहीले पनि सक्नु भएन। हेर्नुहोस्, सब विदेशीको इसारामा नाच्नुपर्ने भयो। अझै सबभन्दा आरोप मैले दुईटा मधेसी उपराष्ट्रपति र राष्ट्रपतिलाई त म भन्छु, तिमीहरू त मधेसको नाममा कलङ्क हो, किनभने थारूमाथि यत्रो दोष ओरापन लाएर मधेस ल्याएर के कायापलट भयो, इन्द्रप्रस्थ भयो, यत्र नाप्यो तिमीहरू। यो सिधै किनभने म ठरवटको कन्सेप्टकार भएको कारणले गर्दाखेरि कति हदसम्म गरे,
त्यहाँ न्याय भएन, सामान्य न्याय पनि भएन।
सामान्य न्याय पनि भएन के, यतिसम्म गरे। हेर्नुहोस् है, गङ्गालाई यताउता एमाले भिराएनन् कि, त्यो योगेन्द्रलाई भिराएन कि, दरबार गोपाल दाइलाई भिराएनन् कि, के अरे हाम्रो उसलाई विजय कुमार गच्छेदारलाई फोरम खोलेर लक्ष्मण थारू लगेनन्। तर लगेर के गर्यो, अस्ति मैले मन्त्रीजीलाई मैले एउटा कमेन्ट्स लेखेँ के, विशेष त हाम्रो के अरे कृष्ण सिटौला मान्यजीलाई मैले कमेन्ट्स लेखेँ, हामीले बदनाम गराएर तपाईँले आफ्ताब आलम त बचाउनु भयो, रेशमलाई प्रयोग गरेर अन्तर्राष्ट्रिय लेभल इन्डिया सबैले प्रयोग गरेर त बचाउनु भयो, तर भगवान्सँग त बचाउन सक्नु भएन रहेछ तपाईँहरूसँग, तपाईँहरू साक्षात हो, साक्षात हो तपाईँहरू भनेर मैले कमेन्ट्स गरेको थिएँ।
अघि प्रचण्डजी अहिले पानीमाथिको ओभानो बनेर जेनजीसँग अगाडि बढेर आफू सबल हुन खोज्दैछ नि त। पहिलाको कुरा त भन्नुभयो ठिक छ, तर अहिलेको समयमा चाहिँ
हो त्यो अलिक डाइभर्ट भएको थियो। ऊ जेएनजी चलाएको छ, नै उसले त्यो जनसेनालाई चलाएको कारणले भन्न सक्ने उनीसँग प्रमाण छ, उनी चलाएको हुन् त्यसैले भने पानीमाथि ओभानो।
उनले भन्ने अधिकार छ कि छैन? अधिकार छ अहिलेको जेनजीको आन्दोलनमा। त्यो बेला सम्झेर भने, तर अहिलेको अवस्थामा उनी त पदमा आइरहेको थिए नि।
अहिलेको अवस्थामा चाहिँ यहाँ सुन्नुहोस्, अहिलेको अवस्थामा त्यो भन्नु भनेको राज्यले के बुझ्नुपर्छ, आम नेपाली के बुझ्नुपर्छ भने अहिलेको जति तोडफोड भयो जे भयो भने बढी मात्रा वाइसिएलहरू प्रयोग भए भन्ने कुरा बुझ्नुपर्छ क्या। त्यति मात्रै होइन, मैले आरोपै गरेको छु होइन, सिभिल ड्रेसमा पुलिसले पनि तोडफोड गरे जेएनजीको नाउँमा होइन, कबारीहरूले बालेन शाहलाई फसाउनको लागि बढी आगजानी गरे होइन।
गुड।
त्यसपछि गएर विभिन्न उसलाई मिलिजुली क्या, जस्तै एमालेका एमाले उचालिदिने नेतालाई आगो लाउन होइन, माओवादीको माओवादीले उचालिदिने गरेका हुन्। हेर्नुहोस्, त्यो आधारमा चाहिँ के गर्यो भने जस लिन चाहिँ खोजिराख्नु भएको छ। तर म प्रचण्ड कमरेडले यहीँनिर भन्छु र अरू जेएनजी भन्नेहरूलाई, यो टिकटकबाट उदयमान भएका विभिन्न अहिले पार्टी खोल्ने टिकटकै जेएनजी नेताहरूलाई म भन्छु र उनलाई चलाउने बुद्धिजीवीलाई भन्छु, त्यो दिनको विध्वंसलाई के तपाईँहरूले जिम्मा लिन सक्नुहुन्छ? तपाईँहरूसँग खेसरा के छ? हामी त 8 वर्ष अगाडि कन्सेप्ट निर्माण गरे, तर त्यो दिन ठुलो गल्ती गरेको, सेना र प्रहरीले साथ दिएको, यसको लागि विशेष धन्यवाद। तर घुसपैठिया तपाईँहरू चिन्नुहुन्छ, तपाईँको नेता हो भने कारवाही गर्नुहोस् न। र यो जस उहाँले लिन खोज्नुभएको कारण के भने यति सामान्य कुरा बुझ्नुहोस्, उहाँले आफ्नो ज्वाइँ जीवन आचार्यले खुद प्रयोग गर्नुभएको थियो, तर उहाँलाई थाहा भएन कि मेरो घर पनि जल्छ भनेर। हुन त उहाँको लागि त्यो घर जल्नु 5 करोड केही पनि होइन, पार्टी गरेर त्यो केही पनि होइन क्या, होइन। अब जीएनजी र उहाँको मिल्यो जुन भन्नुभएको छ उहाँले कार्यकारी प्रधानमन्त्री, अनि यत्रो दिनसम्म के त्यो नौटङ्की गरे त? एमाले मिलाएर, कहिले काङ्ग्रेस मिलाएर, कहिले कोसँग सरकार चलाउनु भयो। आज जीएनजीको लागि तपाईँ स्वयं जनयुद्धमा लड्ने लडाकुलाई केही गर्न नसक्ने, घाइतेको लागि केही गर्न नसक्ने, एउटा फाइल पनि निकाल्न नसक्ने, कहाँ गायब छन् के छन्, अनि त जस लिन खोज्ने, यो नराम्रो बानी हो प्रचण्डको। त्यस कारणले मैले तपाईँको मिडियाबाट भन्दैछु साथी हो, आम नेपाली दाजुभाइहरू, जीएनजीको कन्सेप्ट 8 वर्ष अगाडि हामीले कन्सेप्ट सेट गरिदिएको हो, तर हामीले तोडफोडको लागि, किनभने 23 गते आन्दोलन हुँदा सन्तोषजी 24 गतेको राति प्रेस विज्ञप्ति गएको छ हेडक्वार्टर आर्मीको, गृह मन्त्रालयमा गएको छ हाम्रो, बुझ्नु प्रेस विज्ञप्ति। तर 24 गते 23 गते मान्छे मार्नेहरू पहिला हामी चिन्न सकेनौँ, हामी फिल्डमा थियौँ, चिन्न सकेनौँ कि कसले कहाँनिर हानिदियो क्या हो। कतिपय भेषधारी र यहाँ सिभिलमा जति चलायो जुन हतियार भन्छन्, दुईटा ग्रुपले मात्रै हतियार चलाउँछ। एउटा हतियारसँग निकै खेलेको मान्छेले चलाउँछ, किन म त्यही लाइनको मान्छे हो होइन, कि त हतियार कसले चलाउँछ, सिभिल ड्रेसमा खटेको प्रहरीले चलाउँछ। हेर्नुहोस् है, र के भनेछ, टाकी टाकी हानेको छ, बच्चा बच्चा छानेर हानिदिएछ। हेर्नुहोस्, यो अहम विषय छ, यसको अनुसन्धान हामी पनि छौँ। र तपाईँहरू त लएर जेल हाल्नु होला, म नेपाल प्रहरीले भनिदिन्छु, हामी प्रमाण खोज्दैछौँ, भेटाएको दिन हामी चाहिँ जेल लाग्नु। तपाईँहरूको अगाडि पुरानो त्यही जनसेनाको जुन ढर्रा थियो नि, त्यो अनुसार कारवाही हानिदिन्छ, किनभने हामी बढ्ने भएका छौँ क्या।
अझै पनि
अनि नयाँ पुस्ता चाहिँ जबरजस्ती आतङ्ककारी हुन् भनेछ। आज म केपी कमरेडको आतङ्ककारी र के अरे कमरेड बस्नेतको, महेश बस्नेत चाहिँ म भन्न चाहन्छु, जीएनजी आतङ्ककारी हुन् भने कमरेड अग्रज तपाईँहरूले चाहिँ सरकारमा बसेर जनताले कम आतङ्क गर्नुभएको छ? कम्युनिस्ट हो भने लाज मान्नुपर्ने तिमीहरूको सम्पत्ति ल्याउन आज देश बनाउन, देश बनाउने रहर छ भने ल जीएनजी नामको मान्छेले फोडिदिए नेपालको सबै बनाउन हिम्मत छ भने। तर हामीले एउटा कन्सेप्ट आज एउटा छलफल भएको छ, हामीले एउटा नयाँ कन्सेप्ट तपाईँले योजना पनि भन्दैछौँ, लेबर जिरो कस्टमा हामी यो सब निर्माण बनाउँछौँ। तर हिजो के अरे राष्ट्रपतिज्यूको घर हेरेर राज्यले बनाउँछ जुन वचन दिएर आउनुभयो नि अहिलेको गृहमन्त्री, तिम्रो बाउले दिन्छ मुले फटा, तिनको सम्पत्ति मूल्याङ्कन गरेर मात्रै राज्यले कति पर्सेन्ट दिने भनेर हो। व्यक्तिगत कसैको सम्पत्ति जलाउन अधिकार छैन, राज्यले यसको जिम्मा लिनुपर्छ, संरक्षण गर्ने अधिकार छ, प्रत्येक नागरिकको राज्य जिम्मेवारी हुन्छ, व्यक्तिगत स्वतन्त्रदेखि सबै गर्ने कानुनै छ। तर एउटा कच तपाईँ हामीले फेरि यो बढावा हात हतियार गुन्डागर्दी या मान्छे मार्ने बढावा दिएको यहाँ सुन्नु
तपाईँले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिनु, तर गृहमन्त्री त काङ्ग्रेसकै थिए नि त रमेश लेखक, फेरि काङ्ग्रेसका थिएनन्, डेमोक्रेटिक पार्टी होइन तपाईँले बुझ्नु भएको छ।
त कुरा त्यही त भयो त, यहाँ सुन्नु त कुरा त्यहीँ त आयो त, यहाँ सुन्नु कुरा त्यहीँ आयो कि गृहमन्त्री प्रजातान्त्रिक भन्ने होइन काङ्ग्रेसका थिए, अनि केपी कमरेडले भन्नुहुन्छ सब आतङ्ककारी हुन्, महेश कमरेडले बोल्नुहुन्छ होइन।
अनि काङ्ग्रेसका थिए नि। काङ्ग्रेस के भन्छ त्यसमा?
मेरो भनाइ के हो भने तपाईँहरू कम्युनिस्ट हो, तपाईँहरू प्रजातान्त्रिक लोकतन्त्र प्रजातन्त्रको दुहाई आफूलाई हरपल्ट माग्नुहुन्छ भने मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि आज तपाईँहरूले राज्यमा बसेर जीएनजी मात्र होइन, जीएनजीको 3 पुस्तालाई आजै मारिदिँदै हुनुहुन्थ्यो तपाईँहरू। आतङ्क, राज्य आतङ्क तपाईँहरूले गरे हो। सत्तामा बसेर भोटलाई पुलिसलाई पैसा घुस खुवाएर, निर्वाचन आयोगको सदस्य खट्नेलाई घुस खुवाएर तपाईँहरू राज्य आतङ्क गरे हो। यो आतङ्क देखाएको छैन। अनि तिम्रो घर नजले कि मेरो घर जल्छ?
सबै नेता घर चल्दै गयो।
मान्छे जल्न बाँकी छ। मैले त भनेको छु भाग्यले पाउनु भएको छ जिन्दगी, विचार गर्नुहोस्।
होइन, देउवा पत्नी त जोडी त बाल बाल बाँचेको हो नि।
मैले एउटै कुरामा चित्त दुखाइ छ, यहाँ सुन्नुहोस्। ठिक छ, देउबाजीलाई गर्नु नहुने यो टप लेभलका सबै मान्छेले भनेका छन्, यति हदसम्म हातपात नगर्नुपर्ने हो, हातपात गर्नु हुँदैन थियो कुरा चाहिँ। किनभने अनैतिक भए नयाँ पुस्ता भन्ने एउटा सिभिलाइजेसनको कुरा गर्ने हो भने, समाजको कुरा गर्ने हो भने अनसिभिलाइज वर्क भएको हो।
तर भिडमा के हुन्छ के थाहा भयो र यहाँ?
नै भिरमा के हुन्छ भन्दै गऱ्यो भने त फेरि 15-20 जना जम्मा हुने अनि भिर आउने अनि अर्कोलाई मारिदिने, यो त हुनुहुन्न थियो।
अब आन्दोलन हुनु हुँदैन नेपालमा के के?
नै शान्तिप्रिय हुन्छ, विध्वंस बिना त शान्ति हुँदै हुन्न, निर्माण पनि हुन्न होइन। एउटा पिक पोइन्ट त लिएकै हो यो। तपाईँले जे भन्नुहुन्छ म अलिकति चित्त दुखाइ कहाँनिर छ भन्दाखेरि म यो मामलामा असहमति छु सबै जेएनजी भाइ बहिनीहरूसँग, दाजुभाइहरूसँग मेरो। जस्तै बिचरा झलनाथजीले प्रधानमन्त्री बन्नुभयो, कमरेड गल्ती गर्नुभयो, ठिक छ मार्किङ गर्नु तपाईँ, उहाँको श्रीमती के दोष?
त्यो ठुलो
माधव कुमार नेपाललाई गाली गर्नुहोस्, माधव कुमार नेपालको श्रीमतीको के दोष? केपीजीलाई गाली गर्नुहोस्, केपी ओलीको श्रीमतीको के दोष?
तर झलनाथ खनालको त हातै काट्नु पर्यो बिचरा, त मरणमाथिको अवस्थामा जानुभयो।
बिचरा अनि यहाँ सुन्नु, त्यसपछि गएर हो पिट्नु चाहिँ नहुने, तर गाली गर्न त मिल्ने मैले नेता श्रीमतीको मध्ये दुईजनाले देख्छु, हिसिला दिदी र तपाईँको अर्जु डाक्टर काकीले हो, किनभने उहाँहरूले राज्य सम्हाल्नु भएको छ, काहीँ न काहीँ उहाँले गलत मिस्टेक निर्णय गर्नुभएको छ, त्यस कारणले आरोप भयो, आक्रमण भयो।
त्यो त पहिलेदेखि गरेकै हो, त्यही भएर आक्रमण भयो।
त्यो कुराले मैले चाहिँ ठिकै हो भनेको छु। लगायत अन्य नेताको परिवारमाथि हात हाल्नु नजायज हो क्या, त्यो हाल्नु हुँदैन क्या। जस्तै गृहमन्त्री शिक्षा रमेश लेखकजी बिचरा गृहमन्त्री हो, उहाँसँग रहेछ, उहाँको वाइफ, उहाँको आमा, उहाँको बालबच्चा त निर्दोष हो नि, होइन र? ल महेशजीले गल्ती बोल्नु भयो त महेशजीको श्रीमती आमा बुवा त बिचरा निर्दोष हो नि, त्यो त गर्नु मिल्दैन नि।
त्यसो भए यतापट्टि राजनीतिक परिवर्तनपछि अब यो बालेन शाहको कुरा गरिन्छ, उहाँका कुराहरू स्ट्याटस देखिन्छ होइन।
हजुर एकदम हजुर,
अब यहाँ कुलमानसँग मिलेर चाहिँ एउटा पार्टी खोलेर अर्कै कुरा गर्ने भने सामाजिक एउटा आवश्यकता अथवा बाध्यता, नयाँ केही आओस् भन्ने अझै पनि चाहना छ। यसमा के कुलमान बालेन अनि राष्ट्रपासँग मिल्ने भन्ने कुरा छ नि, यो कतिको जज पोइन्ट हो, यो के हो?
यो हाउजुजी हो। विगतमा हामीलाई रेशमले लाहानुजी यहीँ हुनुहुन्छ हामीसँगै भन्दै त्यसका टिमले ढकियामा भोट माग्नु, अहिले उहाँ के अरे धनीराम चौधरीको नाम लिँदैछ, जबकि धनीराम चौधरीसँग उसको स्टिल now अहिलेसम्म भेटघाटै छैन, न आन्दोलन अगाडि, न यो बिचमा, न जेलपछि, न अहिले केही पनि छैन यसको भेटघाट, त्यो अहमदाबादी होइन।
त्यस्तै
त्यस्तै गरी तपाईँको बालेनलाई रासपाहरू लाने भनेको त्यो चाहिँ प्रोपागान्डा हो। अर्को कुरो म बालेन र घिसिङलाई म सुझाव दिन चाहन्छु, कुहिएका आलु हुन् डाक्टरको नाउँमा, ती सर्टिफिकेटका बौलाहरू हुन्, हुन त जेएनजी उमेरका हुन्, ठिक थियो। यो कुरा गोप्य रूपमा हामीले पनि क्याम्पेनिङ गरेको, मोबाइलमा नयाँ पुस्ता एउटा जन्माउनुपर्छ भन्ने क्रममा एउटा प्र्याक्टिस गरेको, स्वतन्त्र जन्माउनुपर्छ भने तीनजना व्यक्तिले प्र्याक्टिस गरेकै हो, बुझ्नुभयो। राज्यले काउन्टर गर्नुपर्छ, जातीय उसमा घुम्यो जिनोसाइड गर्न लाग्यो भनेर रेशमले क्याम्पेनिङ गरेर जिताइदिएकै हो, राज्यले काउन्टर गरेकै हो। हेर्नुहोस् है, अहिले पनि जिएनजीलाई दिनुपर्छ भनेर नागरिक समाजको अहम भूमिका जो खेल्दै हुनुहुन्छ यो प्रयोग हुन जाँदैछन् होइन, प्रयोग गर्छन्, गरायो होला पनि, हामी गराइदिने।
हो, बालेन शाहको आवश्यकता छैन अब यहाँ त।
तर बाल यहाँ सुन्नुहोस्, नै यहाँ सुन्नुहोस्,
बालेन आउन् अथवा वैकल्पिक सूचीसँग मिलेर अगाडि बढ्न्, कुलमान सहित जोडेर भन्ने छ नि त।
बालेन निर्माणको लागि विकासको लागि आवश्यक व्यक्ति हुन् हो नै ऊ।
लोकप्रिय मान्छे हुन् त।
यहाँ सुन्नुहोस्, लोकप्रिय त उनको पढाइको हिसाबले बाबुराम पनि लोकप्रिय हो, बुझ्नुभयो। यो अवस्थामा बाबुराम जस्ताको आवश्यक बल्ल हो, बालेन जस्ताको आवश्यक यतिखेर हो, हर्क सम्पाङ जस्तो व्यक्तिको अहिले आवश्यक हो, घिसिङजीको आवश्यकता अहिले हो, बुझ्नुभयो। हो, यो आवश्यकता हो देशमा। तर उसलाई लगेर मेरो पार्टी सम्लिन्छ र सबै मान्छे ओहिरो लाग्छन् भने यी खाइस रासपा सासपा, मैले सबैले भने क्या, तिमी आज गतिलो हुँदो भने जिएनजीवार हुन्थ्यो, यत्रो आन्दोलन हुन्थ्यो,
राष्ट्रपा गतिलो भएन अहिले आएर पनि नयाँ पार्टी थियो।
उही गरे होइनन्। रासपा कहाँ छुटो भयो? त्यो अर्को थियो नि जनमत भन्ने, कहाँ गयो? उही गरे होइन, रेशम त्यही गरे होइन। अहिले बिना पार्लियामेन्ट भएको युवा केटाले गरिदिँदाखेरि त्यसको जस लिने, त्यसकारण यो गलत कुरा हो, यो एउटा प्रोपागान्डा हो। हेर्नुहोस् है, यो कानुन र यो संविधान नयाँको जिएनजीलाई पनि निकासा दिन्न निरौलाजी, बरु धारा धारामा कहाँनिर गल्ती छ लाहानु चौधरी भन्, तिमीहरूको पिएचडी वरिष्ठ अधिवक्ता आइज, बरु 7 दिन पैसा खर्च गरेर हजारौँ मिडिया अगाडि धारा धारा केलाएर र परिस्थिति त्यो बेलाको निर्माणदेखि लिएर अहिलेसम्म युरोपियन युनियनको ड्रफदेखि अहिलेसम्म कुरा गर्न हामी रेडी छौँ। किनभने मैले यो बिचमा तपाईँको यो बिचमा म भूमिगत कालमा मैले देवानी संहिता र कानुन र तपाईँको फौजदारी संहिता र नेपाल आर्मीको कानुन र यसको कानुन र त्यसपछि गरेका धेरै नजिरहरू, सर्वोच्च अदालतले जिल्ला अदालतले गरेका नजिरहरू मैले यति अध्ययन गर्न पाएँ यो बिचमा। त्यसकारण यिनीहरू त हेत्तेरिका सन्तोषजी लाज लाग्छ यार। त्यही भएर मार्क्सले भनेको थियो त्यो बेला युरोपमा कि सर्टिफिकेट 20 हुन्छ भनेर। ठ्याक्कै आजभन्दा 16औं 17औं शताब्दी 18औं शताब्दीमा युरोपमा भनेका कुरा आज नेपालमा ठ्याक्कै त्यही हुँदैछ। हेर्नुहोस्, सर्टिफिकेटहरू आफू बुद्धिजीवी भन्नेहरू कुहिएको रहेछ, अझै लाज लाग्दैन, पेर पेर कराउँछ। आज म भन्छु अग्रजहरू, तपाईँहरू सही ठाउँमा आफ्नो विज्ञता प्रयोग गरे भए र गलत मान्छेलाई सही बनाउनु तपाईँहरूको महानता हो, तपाईँहरूको विद्वत्व हो। आज यी नलायक नेताहरूलाई नलायक उसमा तपाईँहरू पनि करप्सनमा नडुब्दिएको भए आज यत्रो यो भर्खरका चिचिलाहरूले ग्याटिस खेल्थे, मतेङ्ग्राको सत्यानाश हुन्थ्यो, त्यो पनि रियलाइज गर्न नजान्ने। अझै म देख्छु त्यो टिकटकबाट उडाएका रक्षा बम जस्ता, प्रवेश दाहाल जस्ता हो खुबीहरू छन् भाइहरू, मान्नुपर्छ यो कुरालाई, रेस्पेक्ट गर्छु म भाइ बहिनीहरूलाई। अनि त्यो तिनवटा नानीहरूले गलत इस्तेमाल गर्दैछन्, हेर्नुहोस् त, जबकि भन्दै नेतै छैन भन्छ। त्यो दिन यो नेताहरूको नलायकी र कर्मचारीको नलायकीमा वादिक नेपाल प्रहरी पनि थियो, वादिक कर्मचारी पनि थिए, वादिक तपाईँको नेपाली सेना पनि थियो। र किनभने जेएनजी पुस्ता उनको पनि हुन्छ बालबच्चाहरू, यी सबै त वादिक थिए उनीहरू, भाग्यले तपाईँको साथ दियो। तर हाइजेक गरिदियो सरकार। अहिले जति पनि सरकारमा छन् ती सबै हाइजेक गरेका हुन्। तर यो धेरै दिन चल्दैन, अलिक दिनमा यिनलाई मेन्डेट एउटा मात्रै छ, त्यो भनेको चुनाव हो।
त्यसो भएदेखि लवणजी, प्रचण्ड र माधव नेपाल जुन चाहिँ 19 गते एकता गर्दैछन्, 9 दल, करिब 7-9 दल मिलेर अघि पनि बहस गरिसकियो, विप्लवलाई पनि आउनु भनिरहेको छ अझै प्रचण्ड। के साँच्चै माधव नेपालले प्रचण्डसँग दौतेरी गाँच्नु यो कतिको लङ टर्म वे जान्छ, देशले के भन्छ, उनीहरूको पारा के हो?
यहाँ सुन्नुहोस्, मेरो दुईटै अग्रज कमरेडलाई बधाई पनि छ, शुभकामना छ, तर मेरो दुईटै माधव कुमार नेपाल र प्रचण्ड कमरेडसँग मेरो एउटा विमति छ। एक कमरेड खासमा ढाँट्नुहुन्छ वामपन्थीका नाममा, कहिलेसम्म दलाली गर्ने?
ओलीसँग छुटेर आएका हुन् माकुने पनि।
अब एक त तपाईँहरूले अझै बुझ्नुहुन्छ कि नै, आज यो देश बन्नुभन्दा अगाडि डल्लै मर्जर प्रक्रिया कसरी जाने भने युरोपियन युनियनले युएनडिपीले किताब छाप्छ र पार्लियामेन्ट यसरी चलाऊ भनेर बकाइदा बाँच्छन्, लाजै नमानिकन। तपाईँ हामी एक दिन दल बनाउने र फुटाउने विषय मात्रै कुरा गरौँला, म त्यो किताबै लिएर आइदिन्छु, हेर्नुहोस्। त आज पनि म भन्छु राष्ट्रिय स्वाधीनताको खोक्रो नारा यस्ता नलायक रे पहिला जाने जोइला जाने अर्का स्वास्नी बिगार्ने, साँच्चैको स्वास्नी होइन, साँच्चैको कुरामा त प्रचण्ड कमजोर छैनन् है, केटीको मामलामा न प्रचण्ड कमजोर छन्, हो ढाक छैन, न त माधवजी हो होइन, किनभने न बाबुराम हुन् न विप्लव हुन् न अरू होइन, न केपीजी पनि केटी मामलामा विगत जवानीमा के के गरे त्यो कुरालाई नजाउँ।
दाग छैन।
तर अहिले जो सार्वजनिक जीवन एकदम आइसकेपछि जिम्मेवारी वहन गरेपछि यो मामलामा म देख्दिनँ, किनभने आज टिल now मैले यो मामला चाहिँ, तर मैले भने राजनीतिक जीवन चरित्रमा कति पहिला जाने के कति उ गर्ने के, यो कुरा मेरो विमति हो कि माहेर देखेँ नि त होइन र, हो यो कुरामा मैले त्यही भएर भनिदिन्छु, मजाक उडाइदिन्छु कि प्रचण्ड कमरेड यदि प्रचण्ड भन्ने मान्छे महिला हुँदा हुन् भने गाउँभरि पहिला गएर एउटा एउटा बच्चा जन्माएर सबलाई सासु ससुरा बनाइदिन्थ्यो कि छेपारो परेपछि यति माहिर छन् उनी।
एकदम यसमा त माकुने पनि माएर देखियो नि त, होइन? त्यो त सबैले छेपारो प्रवृत्ति त भनेकै छ नि त।
तर राजनीतिकमा फेरि एउटा जबरजस्त के हुन्छ भने यही हो क्या, नबजा क्या, बिहारी लोकतन्त्र गणतन्त्रको अभ्यास गरेर के अरे तपाईँको बिहारी प्रजातन्त्रको कपी गरेर वामपन्थी बन्ने, बिहारी प्रजातन्त्र लोकतन्त्रको अभ्यास गरेर के अरे प्रजातन्त्रवादी हामी भन्ने नेपाली काङ्ग्रेस जस्ताहरू प्रजातन्त्रवादी, यो बडा लज्जास्पद विषयहरू छ क्या।
भनेपछि माधव नेपाल प्रचण्डको यो वे धेरै लामो जान सक्दैन त्यसो भएदेखि।
म देख्दिनँ त्यो, म चिन्छु त्यो 8 जना आउनेहरूको हैसियत थाहा छ, सबै थाहा छ। नसकेपछि आखिर पसल खोल्न सजिलो रहेछ, फ्याक्ट्रीको यहाँ सुन्नु न, पसल सँगै छ, ग्राहकलाई भर्काएका छन्, कम रुपियाँमा दिन कसैले सक्दैन।
हो।
मात्र के भन्न जाने छन्, फलानेको साबुन पूजा थियो, पूजाको गुण यही हो, अर्कोलाई ए त्यो त फलाने ठाउँको पूजा हो नि भनेछन्। मैले एउटा सोपको उदाहरण दिएँ। अर्कोमा गयो, मेरो 25 पैसा ज्यादा छ, किन ज्यादा छ यसको मूल्य थाहा छ, यो हो भनेर त्यही पूजा साबुनलाई, एउटै फ्याक्ट्रीको पूजा साबुनलाई रुपियाँ बढाउँदै कस्टमरलाई बेच्दै र भ्रम पार्दै गरेको थिएँ। त्यस्तै गरी राजनीतिक पसल खोल्दै खोल्दै तपाईँको भ्रम पार्न नसक्नेहरू एक ठाउँमा आउँदैछन्। एक अर्को कुरो, प्रचण्ड अहिलेको अवस्थामा निकै कमजोर अवस्थामा छन्, किनभने पहिला विदेशीलाई चकमा खेलाए,
उनको लागि त यो फाइदै भइरहेको होला नि।
व्यक्तिगतको लागि त फाइदा छन् त, आफूलाई वामपन्थी या प्रजातन्त्र राजनीतिको मसिया भन्ने हो त लाज मान्नुपर्छ के सन्तोषजी, यार लाज त छँदै छैन।
तर लाज त छैन नि त, नाङ्गा बाबा भयो भन्ने कुरा भनिरहेको छ नि यहाँ।
अनि म तपाईँलाई भनौँ एउटा कथा छ, राजा त नाङ्गै छ भन्दाखेरि सिपाहीले सोध्यो अरे, ए म नाङ्गै छु क्या, त्यो बच्चाले के भन्छ समातेर ल्या भन्दा सरकार तपाईँ त नाङ्गै हुनुहुन्छ। त इथनिकली, पोलिटिकली इथनिकली यिनीहरू चाहिँ र डिग्निटीले, यिनीहरू डिग्निटी पनि छैन, डिग्निटिकली पनि यिनीहरू नाङ्गै छन्। म पहिला पनि भनेको छु तपाईँहरूकै मिडियामा तमाम आजभन्दा 4-5 वर्ष अगाडि, you're के अरे naked, even you wearing the cloth but you are already naked, होइन? कपडाले बेरे तापनि तिमी नाङ्गे झार्छौ। त राजनीतिक आवरणले जति बेरे तापनि सन्तोषजी, जति मिलुन् जतिजना मिलुन् नाङ्गो झार्छन्। किन नाङ्गो नानीदेखि लागे बानी कसले छोड्छ अरे, अर्का बानी को लिन्छ, आफ्नो बानी को छोड्छ, उस्तै उस्तै भेट भए होइन।
माकुने र प्रचण्ड उस्तै उस्तै भेट भए।
अनि फेरि यिनीहरू के छन् भने घुमाइ फिराइ आफै आफै कहिले केपी कहिले देउबा कहिले के गर्दै यही रहेछ फापे। गणतन्त्र फापे कसलाई छ म तपाईँलाई भनिदिन्छु। गणतन्त्र फापेको नेपाली कङ्ग्रेसलाई, गणतन्त्र फापेको प्रचण्ड र बाबुरामलाई, गणतन्त्र फापेको माधव कुमार नेपाल झलनाथ जस्ता अरू नेतालाई अरूलाई, गणतन्त्र फापेको मधेसीहरूलाई, बाँकी कसैले गणतन्त्र फापे छैन। हेर्नुहोस्, र जुन तन्त्र ल्याइदिनुहोस्, जुन तन्त्र ल्याइदिनुहोस्, यिनी रहन्जेलसम्म नेपालमा कुनै पनि तन्त्र फस्टाउने छैन। यही हुने हो, यस्तै हुने हो, अर्को पुस्ता पनि निराशा हुने।
हो, यसै जोड्छु। अब अन्तिम अन्तिममा छ हामी। गगन थापा अहिले महाधिवेशन गर्न उनको एउटा कन्ट्रोभर्सियल कुराकानी आइरहेको छ, उनको एउटा कुन वे हो कुन प्लान हो थाहा भएन। चुनाव अगाडि नै गर्नुपर्छ भन्ने किसिमको कुरा गर्दैछन्, पुस 16 देखि 19 गरौँ भनेर प्रस्ताव गरे, तर उनको धेरै योजनाबद्ध हिसाबमा ऊ बोल्दैछन्। गगन थापा के गर्दैछन्, जबकि देउवा सिङ्गापुर उडेर अब करिब करिब नेतृत्व हस्तान्तरण गर्ने अवस्था पुग्दा गगन थापाको एउटा चुनौती र एउटा पुरस्कार पनि हुन सक्ला। तपाईँले के बुझ्नु भएको छ गगन थापा र काङ्ग्रेसको अवस्था?
गगन थापाको यहाँ सुन्नुहोस् न, गगन थापाको टार्गेट के हो भने ऊ बाख्राकै कुरा लिने हो भने ऊ कति चेन्जेबल छ होइन, ऊ माहिर हो त्यो मामलामा।
त्यसमा त उनले स्वीकारिसके।
विश्वप्रकाश अलिकति एथेन्टिक छन्, कसरी भने भलाद्मी पनि छ उनको पन, तर भलाद्मीभित्र धेरै बाटो मान्छे हो विश्वप्रकाश शर्माजी पनि। अब गगनजीको एउटै मात्रै उहाँको ध्येय हो, अगाडि भयो भने यही बेलामा म माछा मारिहाल्छु, अनि जेएनजीसँग मेरो जेएनजी जो तरुण दलमा रहेका अरू अरू पनि धेरै मसँग नजिक छन्, विद्यार्थी नेपाल नेभी सङ्घहरू होइन, नेपाल विद्यार्थी सङ्घहरू पनि मसँग धेरै नजिक छन्, माछा मारिहाल्छु भन्ने उनको एउटा आँकडा आफ्नो। दोस्रो आँकडा के हो भने सन्तोषजी बाइचान्स सभापति बने भन्ने भने पनि आफ्नो आफ्नो पेटेन्टले मात्रै दिनुपर्छ टिकट क्या, हेर्नुहोस् है। त्यसपछि गएर सभापति नबन्नु, आन्तरिक पार्टीभित्र त दुई दलीय हुन्छ, दुई दलीय मध्ये विपक्षी भए तापनि मैले भोलि बार्गेनिङ गर्ने ठाउँ धेरै ठुलो हुन्छ भनेर उहाँले त्यो गरे। अर्को कुरो म तपाईँ यहीँनिर भन्छु, यो किन यो सब आन्तरिक सैद्धान्तिक लडाइँ त छँदै हुन्छ सबै पार्टीकोमा, यहाँ समस्या कस्तो छ म तपाईँलाई भन्छु। यो देश जेनजी पुस्ताले के बुझ्नुपर्छ भने यो देश किन अति करप्सनमा गयो, यति भ्रष्ट किन भयो त भन्दाखेरि म तपाईँलाई भन्छु, टिकट लिनलाई लाखौँ रुपियाँ तिर्नुपर्ने अध्यक्षजीहरूलाई, पार्टीलाई, अनि टिकट पाइसकेर सांसद बन्यो, बल्ल बल्ल जित्यो, खुवायो पैसा त्यहाँ पनि पुलिसलाई, निर्वाचन कर्मचारीलाई, सुरक्षा निकायलाई भारी मात्रा पैसा तिरेर जित्यो। टिकट लिँदा, चुनावमा भाग लिँदा सांसद बन्यो, त्यसपछि मन्त्री बन्नु पर्यो, भारी मात्रामा तपाईँको पैसा तिरेर फेरि मन्त्रीको लागि घुस खुवाउनु पर्यो, त्यसपछि गएर मन्त्री बन्यो। अब राम्रो राम्रो मन्त्रालय पाउनको लागि, दाम अलि हुने मन्त्रालय मन्त्री पाउनको लागि त फेरि कर्मचारीले पनि बाँड्नु पर्यो पैसा, सचिवहरूले, उपसचिवहरूलाई, विभिन्न विभागीयहरूलाई बाँड्नु पर्यो। यो कारणले पनि यहाँको लोकतन्त्र प्रजातन्त्र ध्वस्त भएको हो र 1000% करप्सनमा, भ्रष्टाचारमा डुबेको हो, बुझ्नुभयो। त्यति मात्रै होइन, अब म अन्तर्राष्ट्रिय अलिक जान्छु। नयाँ पुस्ताले मैले भ्रष्टाचारको सैद्धान्तिक भ्रष्टाचारभित्रको मैले कुरा गरिदिन्छु। त्यसपछि युएनडिपी जस्ता होइन अरू अरू जातिक निकाय ठुल्ठुला एनजिओजहरूको बिचमा पनि तपाईँको यो काम गरिदिन्छु, यति लाख रुपियाँ चाहिँ म यो मन्त्रालयबाट काम गराउँछु भन्दा फेरि सचिवलाई भ्रष्टाचारीको उसमा लानु पर्यो, आफू पनि जानु पर्यो, अनि उनले काम गराउनु पर्यो। अब त्यो काम गर्नलाई मानेन भने तपाईँको फेरि पार्टीमा घुस खुवाउनु पर्यो, ए गरेन, अध्यक्षले मानेन, केन्द्रीय कमिटीले मानेन, पोलिट ब्युरो सदस्यहरू मानेनन् भनेर फेरि आइएनजिओबाट पनि डाक्टरी निकायबाट पनि घुस लिने र खुवाउने खाने गरे यसरी देश बर्बाद गरेको हुन्। त्यसैले जबसम्म मैले यो जति प्रक्रिया भन्दैछु कि निष्पक्ष रूपमा जो जात धर्म नभनिकन नेपाल कर्मचारी हो, नेपालको राजनीतिक दल हो, यो नेपाली दाजुभाइ हो, देशको लागि र जनताको लागि हित गर्छ भनेर जिताइदिएर काम गर्यो भने त्यो दिन भ्रष्टाचार र यो किसिमको द्वन्द्व मैले अन्त्य भएको देख्छु। मेरो होइन, हाम्रो, मेरो छोरा मात्रै होइन, हाम्रो छोराछोरीहरू राम्रो गर्छन्, मेरो दाजुभाइ मात्रै होइन, हाम्रा दाजुभाइहरू हिमाल तराई पहाड होइन सबै ठाउँको बराबरी हुन् भनेर यो मानसिकताबाट गयो भने आन्तरिक प्रजातन्त्रमा विश्वप्रकाश र गगनजी जस्तो चाप्लुसी गर्नु पर्दैन, जनार्दन र प्रचण्डजी जस्तो पनि गर्नु पर्दैन होइन।
माधव कुमार नेपाल र केपी जस्ताले लड्नु पर्दैन। हेर्नुहोस्, आन्तरिक प्रजातन्त्रमा पहिले क्लिननेस हुनु पर्यो क्या। क्लिन नभएसम्म यो द्वन्द्व राख्छ र यो भ्रष्टाचारको जडमुखी नै। अनि फेरि कर्मचारीभित्र एउटा जोडतोड मैले कुरा उठाउने के गरेको छु भने, कर्मचारी जागिर खान गए कि युनियन खोल्न गएछ अरे? युनियन खोल्ने भए त आइज न बाहिर,
जहीँ तहीँ यही छ।
जहीँ तहीँ छ। यो पनि एउटा मुख्य तपाईँको भ्रष्टाचारको जर हो। त्यति मात्रै होइन, अब म तपाईँलाई भन्छु शिक्षाप्रति अलिक ठुलो मेरो विमति छ। मैले भन्छु एन प्याप्सन र प्याप्सन इमिडिएट खारिज गर्नुपर्छ र समग्र प्राइभेट कलेज र स्कुललाई अर्ध सरकारी बनाउनुपर्छ, बुझ्नुभयो? र सबैले बराबर स्कुल र उसमा पढ्नुपर्छ। अहिले शिक्षामा सबभन्दा ठुलो भ्रष्टाचार शिक्षामा हुने रहेछ। नेपालको अधिकांश पैसा कहाँ कहाँ जान्छ भ्रष्टाचारको नाउँमा र मान्छे किन कमजोर हुँदैछन्, भागाभाग हुँदैछ भने एउटा घर बनाउँदा ब्याङ्क सिद्ध्याउने, अर्को एमडी डक्टर सक्टर एमबिबिएस पढाउनको लागि ब्याङ्कमा जग्गा राख्ने र मान्छे बेरोजगार हुने, यदि केटाकेटीले तिर्न सकेन, कमाउन सकेन।
ठिक हो, यी सबै कुरा समाधान गर्न यो आन्दोलन
अनि स्कुलमा महँगो महँगो स्कुल पढाउनु पर्ने नैतिकताको आधारमा सरकारी स्कुल गर्नुपर्ने। अर्को भ्रष्टाचारको अखाडा कहाँ पुग्यो, मैले अन्तिम अन्तिम भन्दैछु र जिएनजी वार र यो नेताहरूसँग। अर्को अन्तिममा म भन्छु, जागिर खाने पेन्सन पकाउने सरकारी क्याम्पस र स्कुल कर्मचारी बन्ने, तर गएर आफ्नो स्कुल खोल्ने अनि यहाँ चाहिँ पढाइ ध्वस्त बन्नु नि त हो। यिनलाई अब जिएनजी नेक्स्ट वारमा यो बाँकी छ। यो त विद्रोह सफल भएको म पटक पटक भन्दैछु। त्यस कारणले तपाईँ रेड फोर्स गठन गर कि तिमीहरू युथ भोलिन्टियर्स गठन गर कि, be careful all of you, I am threat to you all the party of new generation.
हो, यही कुरालाई समाधान गर्न यो जेनजी आन्दोलन भयो।
हो हजुर
अन्तिममा प्रश्न है तपाईँलाई, यो सरकार बनेको छ नि अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा, यसले चुनाव गर्ने कुरा अथवा संसद पुनर्स्थापना कुरा पनि एक किसिमको कुरा आयो, सर्वोच्चको कुरा बुझिहाल्नु भएको छ।
हजुर, एकदम एकदम एकदम।
अन्तिममा भनिदिनुहोस् त, यो चुनाव गराउन खोज्दैछ अथवा खोज्दैन, अथवा यहाँ भित्रभित्रै के खेल हुँदैछ? ल अन्तिममा भनिदिनुहोस्, जनतालाई कसरी के गर्दैछ यहाँ?
अन्तिममा चुनाव हुनै सक्दैन जबसम्म मिलिट्री फ्रन्ट पेजमा आउँदैन। तर मिलिट्री जुन दिन मिलिट्री सबै जिम्मा लियो भने त्यो पुलिसभन्दा गए गुज्रे भयो, भन्नुभयो एक। अर्को कुरो, चुनावमा भाग लिएन भने युएनले पैसा दिन्न मिलिट्रीलाई सेक्युरिटीको नाउँमा। यहाँ पनि गेम प्लान छ, यो बुझ्नुपर्छ नेपाली जनताले। अनि चुनाव भएन भने राष्ट्र असफल घोषणा गरिदिन्छन् बाहिरकाले, त्यो जरुरी पनि छ।
त्यो जोखिम छ फेरि।
अर्को कुरो तपाईँको 8 दलको नाउँमा कहिले पनि यिनीहरूले पैसा दिने दात्री संस्थादेखि लिएर वर्ल्ड ब्याङ्कदेखि लिएर एसियाली विकास ब्याङ्कदेखि विश्वको कुनै पनि कसैले पैसा दिने मन गरिरहेको थिएन। नेपाली जनता र जिएनजीले यो थाहा पाए, हेर नानी बाबु हो, यो इन्टरनेसनल गोप्य गेम प्लान हो, तिमीहरूको बाउले कति थाहा पाउँछन् पाउँदैन, तर लाहानु चौधरीले मैले इन्फर्म गर्दैछु, सचेत गराउन चाहन्छु तपाईँहरूलाई। सुशीला कार्की यस कारणले आएकी छन्। के कारणले आएकी छन् भने अन्तर्राष्ट्रिय एजेन्सीले दात्री संस्थाले पैसा दिनको लागि त प्रोफाइल क्लिन भएको अथवा प्रोफाइलमा म्याच हुने खाले मान्छे चाहियो नि। So that Sushila Karki prime minister, why have she is a fitted reason of one lady, first lady prime minister हुनुपर्ने, राइट, कसैले no objection. She is a retire of person, second reason यो पनि फिट। थर्ड रिजन न्यायाधीश,
सुशासनका कुरा गर्ने
न्यायाधीश एक्सेस पावर टप लेभल भएर रिटायर भएको, कानुनको जानकार भएर।
पहिलो महिला।
हजुर। चौथो रिजन अन्तर्राष्ट्रिय एजेन्सी के अरे कर्मचारी र राजनीतिक दलदेखि अरूले कति उमेरको छ, कस्तो व्यक्ति, के प्रोफाइल खोज्यो भने she is a fitted already. लास्टमा भन्छु छैटौँ रिजन पाँचौँ रिजन के हो भन्दाखेरि अन्तर्राष्ट्रिय एजेन्सीले पैसा दिनको लागि त हाई प्रोफाइल खोलेको मान्छे चाहियो नि त। यो 8 दलको नाउँमा त दिने होला थिएन। अन्तर्राष्ट्रिय एजेन्सीदेखि दात्री संस्थादेखि लिएर यो वर्ल्ड ब्याङ्क र तपाईँको एसियाली विकास ब्याङ्क विश्वले गर्ने होला, सर्टिफाई गर्ने होला थिएन। त्यस कारणले यिनलाई ल्याएको हो। तर म अन्तिममा भन्छु म तपाईँलाई, नेपाली दाजुभाइ दिदीबहिनी हो, चारचोटि चुनाव हुँदा हामीलाई 36 अर्ब रुपियाँ ऋण बोकाएको छ, त्यो बाँकी नै छ।
अहिले 8 अर्बको जो डेटा निस्क्यो यो पनि ऋण नै बोक्ने हो। त्यसकारण म भन्छु यो चुनाव हुनु र नहुनुमा बराबर छ र यो कानुनमा, यो चुनावी कानुनमा रहेर निकासा निस्किँदैन।
यही संविधानमा टेकेर
यो संविधानमा टेकेर, यो संविधानमा टेकेर तपाईँको व्यवस्था रन गर्न सक्दैन। यो व्यवस्था लङ्ग्रो भइसक्यो। नत्र भने यत्र रातारात सिङ्गापुर बनाउनेहरू चारचोटि प्रधानमन्त्री हुँदा यत्र पनि नाप्न नसकेर त्यत्र के नाप्छन् के? अनि त्यो टिकटकबाट बनेका नेता बनिहाल्छु कि भनेर देख्ने त नानी बाबुले तिमीले चुनाव जित्दैमा कायापलट हुनेवाला छ?
बालन शाह पनि देखिँदैछ होइन,
अनि हुँदैन। 30 वर्षसम्म कुनै पनि हालतमा चुनाव नहुने गरी जीएनजीलाई मैले रिक्वेस्ट गर्छु सबै तपाईँको नागरिक समाजका मान्छेलाई, नागरिक अगुवाहरूलाई काउन्सिल गठन गरेर जीएनजीलाई पार्लियामेन्टमा राखेर तपाईँ हामीले 30 वर्ष यो देशलाई रन गर्ने भन्नु।
अगुवाहरू।
अब एउटा कुरा अन्तिम म भनिदिन्छु, जति पनि जलेका संरचना बन्न सक्छ, म एउटा योजना दिन्छु, योजना।
हो,
इन्जिनियर पढेका छौँ, लेबर तपाईँ हामी सबै छौँ, राष्ट्रको लागि एकचोटि सबैजना लेबर बनेर भारी भारी बोकौँ पार्लियामेन्ट बनाउनलाई, बीसीसी हल बनाउनलाई, यावत हस्पिटलहरू कर्म जलेका छन्, यो सार्वजनिक सम्पत्ति हो नि त। अब सिमेन्ट कहाँ त ल्याउनुहोस् थारू भन्ला, ट्रङ्क लाइन जोडिदिनुहोस्, कमिटमेन्ट गराउनुहोस् घिसिङजी, यति हजार मेट्रिक टन फ्रीमा दे, तेरो बिल मिना हुन्छ, राइट? तेरो ट्याक्स मिना गरिदिन्छौँ हामी, अडिट गरेका छैनस् भने, राइट? जगदम्बालाई ट्रङ्क लाइन जोडिदिन्छु, यति हजार मेट्रिक टन रड they, तेरो ट्रङ्क लाइन काटिएछ भने दे, गिट्टी र बालुवालाई तेरो ठेकदारको यो छ जति छ हामीले ऋण गरिदिन्छौँ प्राइभेटली, कति राम्रो आइहाल्यो ट्र्याकमा। हेर्नुहोस्, यति धेरै इन्जिनियरिङ पढेका ठेकदार भाइ बहिनीहरू छन्, अघिल्लो इन्जिनियरलाई गाइड गर्नुहोस्, नयाँ इन्जिनियरलाई त्यहाँ क्रिएटिभिटीमा लाउनुहोस्, एक्टिभेट गर्नुहोस्, काम सिक्छन्, अनुभव हुन्छ, सबै हुन्छ। मैले देखेको त यिनी हो क्या।
जस अब चुनाव हुने अवस्था देखिँदैन यही संविधान टेकेर।
यो चुनाव भइहाले पनि यो चुनावले निकासा दिँदै दिन्न, एक यो ठोकुवा हो मेरो। यो चुनावमा टेकेर सरकार गठन फेरि गर्यो भने यही सुशीला कार्की जस्तो अर्को लङ्ग्रो बन्छ, दुई। र यो चुनाव फेरि भारी बोक्ने, बच्चा पढाउन भनेर खेतबारी बेचेर दिने, त्यहाँ कमाउन सकेन भने फ्रस्ट्रेट हुने, अनि यो ऋण कसको कसको नाउँमा आउँछ? 3 करोड जनताको नाउँमा आउने होइन, 8 अर्ब रुपियाँले चुनाव गराउने पैसा पहिलाकै 36 अर्ब छ, 62 अर्ब त ऋण रहेछ यो देशमा। के सोचेछन्? अनि त्यो बुद्धिजीवीको नाउँमा त्यो सेमिनार गरेर भर्खरका कुकुरको पुच्छर बाङ्गो देख्नेलाई वेल ट्रेन गर्ने कि प्यार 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 गराउन लाएर हाम्रो नेतै छैन, आइज यहाँ कहाँ नेता छ, हामी देखाइदिन्छौँ त्यो दिन। तर रहेछ जेएनजी वार गर्ने भनेर औँला मात्रै तेर्सा। अलिक दिनपछि मैले सबलाई भन्दैछु, तपाईँहरूको पार्टीको जेएनजीको नाउँमा ध्वस्त पारेको प्रमाण भेटादिन चौबाटोमा सर्वोच्च कोही पनि जान्न, प्रहरीले कसैले कारवाही गर्न सक्दैन, हामी गरिदिन्छौँ, यो कमिटमेन्ट हो। तिमीहरूको धेरै वृत्तान्त देखाउँ, नेपाल प्रहरीको पनि देखाउँ, कर्मचारीको देखाउँ, न्यायाधीशको देखाउँ, नेताको देखाउँ, अन्तर्राष्ट्रिय एजेन्सीको देखाउँ, यहाँ आइपुगेको हो यहाँ। र अब जेएनजीको नाउँमा कसैले भाइ बहिनीहरू मूल धारमा आउनुहोस्, धेरै नउफ्रिनु होला, यो सचेत गराइदिन्छु। उहाँलाई चलाउने बुद्धिजीवीको नाउँ कुहिएका आलु कुहिएका जस्तो कुहिएका बुद्धिजीवी पनि सचेत हुनुहोस् अग्रजहरू। तपाईँहरूको गलत निर्देशन, गलत सुझाव, हुत्यारा कामले गर्दाखेरि यो नेतालाई तपाईँहरूले हुत्यारा बनाएको हो। म गल्ती छु भने आमा बुवा समाजले मलाई गल्ती बनाउने हो क्या? हाम्रो फर्स्ट स्कुल भनेको मम ड्याड होइन सन्तोषजी, घरका मान्छे होइन, समाज होइन हाम्रो पहिलो स्कुल, दोस्रो स्कुल क्या स्कुल र क्याम्पस हो।
भनेपछि सचेत हुन जरुरी देखिन्छ।
सचेत हुन जरुरी देखिन्छ।
हस्, लड्नु चाहिँ धन्यवाद समय। Thank you.
नमस्कार, धन्यवाद।